जुन मुद्दा चलेको थियो यहाँ हाम्रो दिलराम पौडेल र अरू साथीहरूलाई समातेर, यसमा चाहिँ आज बहस अत्यन्तै राम्रो भयो, रोचक भयो। 5:30 बजीसम्म हुँदा पनि न्यायाधीशले समेत निकै चासो दिएर सुन्नुभयो र अन्तमा न्याय पाएको हामीलाई महसुस भयो। न्यायाधीशले उहाँहरूलाई व्यक्तिगत रूपमा प्रश्न सोध्नुभयो र धर्म परिवर्तनको उद्योग नगरेको र कसैलाई पनि गलत क्रिया नगरेको भन्ने निर्णय भएपछि उहाँले बिना धरौटी रिहा गर्नुभयो र सामानहरू पनि जफत भएको जति निवेदन दिएर लान सक्ने भनेर जुन कुरा आएको छ, यसमा हामी अत्यन्तै खुसी छौँ। र यो चाहिँ एउटा सन्देश कानुनी रूपमा पनि देशभरि नै बाइबल लिएर हिँड्नु, बाइबल चलाउनु र आफ्नो धर्मको संरक्षण गर्नु, आफ्नो धर्मको प्रवचन दिनु, आफ्ना मानिसहरूलाई जम्मा गर्नु, भेला गर्नु कानुनन न्यायसङ्गत छ भन्ने कुरा पनि आजको यो फैसलाले पुष्टि गरेको छ। र यसमा सहयोग गर्ने सबैजनालाई, राष्ट्रिय स्तरका सङ्घ संस्थाका व्यक्तिहरू, मण्डलीहरू, अन्तर्राष्ट्रिय स्तरबाट प्रार्थना गर्ने साथीहरू, पत्रकारहरू सबैलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। सबैको सहयोगले अनि एकतामा भएर हामीले जसरी काम गऱ्यौँ र यो चाहिँ सफलता भएको छ। र अझै केस पुरै सिद्धिएको त होइन, हियरिङ अझै एक दुईपटक हुन पनि सक्छ। त्यस कारण अझै हामी प्रार्थना गरौँ यो चाहिँ छिटै क्लियर होस् भनेर। धेरै धन्यवाद।